जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पवित्र कसरी रहने। सृष्टिकर्ता परमेश्वरले पवित्र बाइबल मार्फत हामीलाई पवित्र रहनु भनिकन आह्वान गर्नुभएको छ। तर प्रश्न छ, पवित्रता भनेको के हो र पवित्र हामी कसरी रहन सक्छौँ? र पवित्र बाइबलको पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पदमा उहाँले हामीलाई पवित्र हुनु कारण म पवित्र छु भनिकन भन्नुभएको छ। यो खण्डलाई म पढिदिएँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनिकन यस खण्डमा परमेश्वरको वचनले यसरी भनेको छ। र पवित्रताको विषयमा मानिसहरूको सोच अलिकति फरक छ। पवित्र भन्नाले मानिसहरूले चाहिँ एउटा सेतो लुगा लगाएर बस्ने, उभिने यानि हिँड्ने भन्ने प्रकारले कतिले सोच्नु भएको छ भने कतिले चाहिँ कतिवटा विधिहरू मान्दै मान्दै गइएको खण्डमा हामी पवित्र रहन्छौँ भनेर चाहिँ भन्ने र सोच्नु भएको छ भने कतिजनाले चाहिँ परिपक्व हुनपर्छ भनेर पनि त्यसरी पनि सोच्नु भएको छ। तर पवित्र बाइबलले चाहिँ पवित्रता भन्नाले चाहिँ जो संसारबाट हामी परमेश्वरको निम्ति छुटाएका हुन्छौँ हाम्रो हृदयमा, त्यस अवस्थामा हामी पवित्र रहन्छौँ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। हामीले झुट बोल्न छोडेर मात्र, हामीले नहेर्ने कुरा हेर्न छोडेर मात्र, नखाने कुरा खान छोडेर मात्र नभएर चाहिँ हाम्रो हृदय नै संसारदेखि हामीले अलग गरेर, किनकि याकुबको पुस्तकले संसारसँगको सङ्गति यानि प्रेम चाहिँ परमेश्वरसँगको दुश्मनी हो भनेर चाहिँ बताएको छ। र पवित्र बाइबलले पवित्रता भन्नाले हामी छुटाइनु, अलग गरिनु भन्ने बुझाउँदछ। र लेवीको पुस्तक 20 अध्यायको 26 पदमा यहाँ यसरी पवित्रताको विषयमा लेखिएको छ। यो खण्ड म पढिदिँदछु। तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरो हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुटाएको छु भनिकन यहाँ परमप्रभु परमेश्वरले स्पष्ट गर्नुभएको छ। र हामी पवित्र हुनको लागि हामी संसारबाट मन हाम्रो अलग हुनपर्छ। हामीले प्रभु प्रभु भन्यौँ तर हाम्रो मन चाहिँ संसारतर्फ नै छ भने हामी पवित्रतामा रहन सक्दैनौँ, किनकि हामीले जुन परमेश्वरको दुश्मनका कुरा हो त्यही कुरालाई हामीले माया गरिरहेका हुन्छौँ। र हामीले आफूले आफूलाई सोध्नुपर्ने कुरा चाहिँ कि मैले प्रभुलाई मन पराइरहेको छु कि संसारका कुरालाई मन पराइरहेको छु? यदि हामीले संसारका कुरालाई मन पराइरहेका छौँ भने हामी पवित्र रहन सकिरहेको हुँदैन। र परमेश्वरको जो मापदण्ड छ, पवित्रताको मापदण्ड, हामीले जसरी यशायाहको पुस्तक 6 अध्यायको 1 पददेखि हामीले 5 पदसम्म पढ्दाखेरि त्यहाँ परमप्रभु परमेश्वर कस प्रकारको पवित्र हुनुहुन्छ भन्ने चाहिँ स्वर्गको एक दृश्य त्यहाँ दिइएको छ। यस खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ यशायाहको पुस्तक 6 अध्यायको 1 पददेखि 5 पद। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पखेटाहरू थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए र दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। 4 पद, तिनीहरूको स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। 5 पद, मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु भनिकन यहाँ यशैया अगमवक्ताले भन्नुभयो। र हामी पवित्र रहनको लागि, परमेश्वरको स्ट्यान्डर्डमा जानको लागि, त्यो मापदण्डमा जानको लागि हामीले हाम्रो ओठ जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ भनिकन यहाँ यशैया अगमवक्ताले भन्नुहुन्छ। उहाँले सबभन्दा पहिला परमेश्वरको पवित्रता देख्न भएपछि आफ्नो ओठ जिब्रो चाहिँ एकदमै घिनलाग्दो भएको उहाँले त्यसरी देख्नुभयो र उहाँले भन्नुभयो, म अशुद्ध ओठ भएको मानिस हुँ भनिकन चाहिँ उहाँले यहाँ त्यसरी भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पवित्र रहिरहनको लागि हामीले संसारलाई माया गर्नु हुँदैन। हामीले मोबाइल खेलाएर बस्नुको सट्टा हामीले प्रभुतर्फ मन लगाएको हुनुपर्छ र हाम्रो कर्तव्यहरूलाई पुरा गर्दै जानुपर्छ। भने दोस्रो कुरा चाहिँ हामीले ओठबाट के कुरा बोल्छौँ त्यो कुरा परमेश्वरको वचन अनुसारको शब्दहरू छन् कि छैन, त्यसलाई हामीले जाँचेर हेर्नुपर्छ। यहाँ यशैयाले अकस्मात उहाँले परमेश्वरको पवित्रता देख्नु भएपछि म अशुद्ध ओठ भएको मान्छे, म धिक्कार भनिकन उहाँले यहाँ यसरी भन्नुभयो। र हिब्रूको पुस्तक 10 अध्यायको 10 पदले पवित्रता चाहिँ प्रभु येशू बाहेक अरू कुनै पनि कुराहरूबाट हामी पुरा गर्न सक्दैनौँ र पवित्रता प्रभु येशूको बलि बिना त्यहाँ सम्भव छँदै छैन भनेर चाहिँ त्यसरी बताइएको छ। र हिब्रूको पुस्तक 10:10 पनि म पढिदिँदछु। र यहाँ यसरी लेखिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा उहाँको निम्ति हामी पवित्र बनाइएका छौँ र उहाँको बलिको कारणले गर्दाखेरि मात्र हामी पवित्र भएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हृदय प्रभु येशूतर्फ हुन पर्दछ। ख्रीष्ट येशूले जो शरीर बलि क्रुसमा नगर्नु भएको भएदेखि म कुनै हालतमा पनि स्वर्ग जान सक्दैन थिएँ भनिकन हामीले त्यो कुरा स्पष्ट बुझ्न पर्दछ। भने जो पवित्र आत्मा परमेश्वरले हामीलाई पवित्र हुनको लागि सहायता गर्नुहुन्छ। हामीलाई थाहा छ गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा अब पवित्र आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, भद्रता र स्वयंता भनिकन त्यहाँ हामीलाई दिएको छ। र हामी पवित्रतामा रहनको लागि हामीले पवित्र आत्मा परमेश्वरको सहारा, मद्दत पनि हामीले लिएको हुनपर्दछ। र हामी पवित्र भएनौँ भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र परमप्रभु परमेश्वरको आह्वान पनि त्यही नै छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भन्ने उहाँको इच्छा हो। र हिब्रूको पुस्तक 12:14 कोही व्यक्ति पवित्र रहनु भएन भने त्यो व्यक्तिले परमेश्वरलाई देख्न सक्दैन भनेर चाहिँ बताइएको छ। भने मत्तीको पुस्तक 5:16 प्रभुले पवित्रताद्वारा मात्र परमेश्वरको महिमा गर्न सकिन्छ भनिकन उहाँले यो स्पष्ट बताउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पवित्रतामा रहनको लागि हामीले आफ्नो जीवन प्रभुमा समर्पण गरेको हुनुपर्छ। हामीले आफ्नो शरीरलाई त्यागेर प्रभुतर्फ हामीले मन लगाएको हुन पर्दछ। नभएदेखि शरीरमा मन लगाएको अवस्थामा हामी पवित्रतामा रहन सक्दैनौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।